नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। बेलायतको राजपरिवार र यससँग जोडिएका सन्दर्भहरू विश्वकै लागि जहिल्यै चासो र रोचकपूर्ण रहँदै आएको छ। चाहे वयोवृद्धा महारानी एलिजाबेथ द्वितीय हुन् वा कार दुर्घटनामा परी मृत्यु भएकी राजकुमारी डायना अथवा उनका सुपुत्र राजकुमार ह्यारी। राजपरिवारका हरेक पुस्ता र उनीहरूसँग सम्बन्धित विषयवस्तुले अन्तर्राष्ट्रिय सञ्चार माध्यममा विशेष स्थान पाउँदै आएका छन्। सन् 2018मा विन्डसर स्थित सेन्ट जोर्जेस च्यापलमा सम्पन्न राजकुमार ह्यारी र मेगन मार्कलको शाही विवाह विभिन्न सञ्चार माध्यमबाट प्रत्यक्ष प्रसारण गरिँदा विश्वले नजिकबाट निहालेको थियो। पछि यी दम्पतिको सन्तान हुने खबर, मातापिता बनेको खबर उसै गरी चर्चामा रह्यो। त्यसपछि पनि राजपरिवारको वरिष्ठ सदस्यका रूपमा जिम्मेवारीबाट अलग्गिने ह्यारी दम्पतिको घोषणा, उनीहरूले दरबार छोडेको खबर पनि चर्चामै रह्यो। राजकुमार ह्यारी र उनकी श्रीमती मेगन एक वर्षदेखि अमेरिकामा बस्दै आएका थिए। अहिले फेरि ह्यारी र मेगन चर्चामा आएका छन्। यस पटकको कारण चाहिँ उनीहरूले दिएको एउटा अन्तर्वार्ता हो, जसले विश्व नै तरंगित भएको छ। अमेरिकी टेलिभिजन सीबीएसले आइतबार प्रसारण गरेको ओप्रा विन्फ्रीसँग ह्यारी मेगनको विशेष अन्तर्वार्ताले बेलायतको राजपरिवारमाथि नै प्रश्न उठेको छ, किनभने अन्तर्वार्तामा उनीहरूले शाही परिवारसँगको सम्बन्ध तथा रंगभेदी प्रतिक्रियाका कारण आफ्नो मानसिक स्वास्थ्यमा परेको प्रभाव जस्ता विषय बाहिर ल्याएका छन्। बेलायती टेलिभिजन च्यानल आईटीभीले उक्त अन्तर्वार्ता सोमबार राति प्रसारण गरेको थियो। अन्तर्वार्तामा पूर्व डचेस अफ सक्सेस मेगनले लगाएको सबैभन्दा ठूलो आक्षेपमा आफूहरूको जन्मिने बच्चा कति अश्वेत होला भन्ने बातचित शाही परिवारभित्र धेरै पटक भएको भन्ने छ। तर अन्तर्वार्ताका क्रममा भने दुवैले राजपरिवारका कुन सदस्यले त्यस्तो अभिव्यक्ति दिएका थिए त्यो भने खुलाएनन्। 39 वर्षीय मेगनकी आमा अश्वेत हुन्। उनले ब्रिटिस राजपरिवारभित्रको जीवन आफ्ना लागि धेरै कठिन भएको र कहिलेकाहीँ बाँच्ने इच्छा नै मरेको बताएकी अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। अन्तर्वार्ताका क्रममा उनले मानसिक समस्या भोग्दा सहयोगका लागि कहाँ सम्पर्क गर्ने भन्ने बारे अन्यल परेको पनि बताइन्। व्यक्तिगत कुरा धेरै गरिएको अन्तर्वार्तामा मेगनले सन् 2018 को मेमा ह्यारीसँग विवाह भएपछि अवस्था बिग्रन सुरु गरेको र सहयोग माग्दा पनि आफूले नपाएको बताएकी छिन्। मेगनले डुक अफ एडिनबरा राजकुमार फिलिप, जो महारानीका श्रीमान हुन्, अस्पताल भर्ना हुँदा गत महिना महारानीलाई फोन गरेको पनि बताएकी छिन्। मेगनले अन्तर्वार्ताका क्रममा आफ्नो गर्भमा रहेको बच्चा छोरी भएको पनि सार्वजनिक गरेकी छिन्। झण्डै 2 घण्टा लामो बहुप्रतीक्षित अन्तर्वार्तामा मेगनपछि ह्यारी जोडिएका थिए। राजकुमार ह्यारीले आफू जिम्मेवारीबाट अलग्गिन चाहेको बताएपछि बाबु राजकुमार चार्ल्सले आफ्नो फोन समेत उठाउन छोडेको बताए। ह्यारीले आफ्नै हजुरआमा महारानी एलिजाबेथ द्वितीयसँग भने सम्बन्ध साँच्चीकै राम्रो भएको र आफूहरूले नियमित कुराकानी गर्ने गरेको पनि बताए। ह्यारीले आफ्ना दाई राजकुमार विलियम र बुवा राजकुमार चार्ल्स शाही परिवारको जन्जालभित्र बाँधिएको पनि आरोप लगाए। तर दाई र पितासँग सम्बन्ध सुधार गर्न चाहेको पनि उनको भनाइ छ। 36 वर्षीय राजकुमार ह्यारीले आफ्नै श्रीमती मेगनले मिडियाबाट जातिवादको सामना गरिरहँदा पनि परिवारले 3 वर्षसम्म केही नबोलेकामा चित्त दुखाएका छन्। दरबारले आफूहरूको संरक्षण नगरेको पनि उनीहरूको गुनासो छ। उनले गत वर्षको सुरुदेखि परिवारबाट आर्थिक सहयोग कटौती भएको पनि जनाए। सन् 2020 को मार्चमा राजकीय जिम्मेवारीबाट अलग्गिएपछि ह्यारी र मेगन आफ्नो पहिलो बच्चासहित अमेरिकाको क्यालिफोर्नियामा बस्दै आएका छन्। उनीहरूले गत महिना शाही परिवारका सदस्यका रूपमा नफर्किने घोषणा पनि गरिसकेका छन्। ह्यारी र मेगनले गत वर्ष दरबारको सुख सयल र विलासिता त्यागेर एकाएक सामान्य जीवन जिउने घोषणा गरेपछि शाही भूमिका परित्याग सम्बन्धमा महारानी एलिजाबेथ द्वितीयले लामो छलफल गरेर स्वीकृति जनाएकी थिइन्। गएको वसन्त ऋतुदेखि उनीहरूले हिज हर रोयल हाइनेस भन्ने पदवी र शाही कोष पनि प्रयोग गर्न नपाउने बकिंघम राज दरबारले घोषणा गरेको थियो। हालै प्रकाशित फाइन्डिङ फ्रिडम नामक एउटा पुस्तकले ब्रिटिस राजकुमार ह्यारीको आफ्नी प्रेमिका मेगन मर्कलसँगको सम्बन्धलाई लिएर दाजु राजकुमार विलियमसँग तनाव बढेको दावी गरेको थियो। राजकुमार ह्यारीले उनकी प्रेमिका मेगनलाई बिहे गर्नु अघि राजपरिवारका सदस्यहरूले उनी विरुद्ध अप्रिय टीका टिप्पणी गरेको दावी पुस्तकमा गरिएको छ। यसअघि विभिन्न सञ्चार माध्यमहरूले आफूहरू विरुद्ध भ्रामक समाचार छापेको भन्दै ह्यारी मेगन दम्पतिले कानुनी उपचार समेत खोजेका थिए। उनीहरूले गत अक्टोबरमा शाही जीवनको चुनौती र केही बेलायती अखबारले आफूहरूको पिछा गरेको कारण चिन्तित भएको समाचार प्रकाशित गरेका थिए। ह्यारीले मिडियाका कारण मेगनले आफ्नी आमा डायनाकै नियति भोग्नुपर्ने त्रास समेत व्यक्त गरेका थिए। अमेरिकी टेलिभिजन सीबीएसले आइतबार प्रसारण गरेको ओप्रा विन्फ्रीसँग ह्यारी मेगनको विशेष अन्तर्वार्ताले विश्व तरंगित भएपछि बेलायती राजदरबारले प्रतिक्रिया दिएको छ। बेलायतको शाही निवास बकिंघम दरबारले विज्ञप्ति जारी गर्दै राजकुमार ह्यारी र उनकी पत्नी मेगनले अन्तर्वार्तामा उठाएको विषयवस्तु निकै चिन्ताजनक भएको बताएको छ। बेलायती महारानी एलिजाबेथका तर्फबाट जारी गरिएको उक्त वक्तव्यमा अन्तर्वार्तामा उठाइएको विषयवस्तुमाथि दरबारले आफ्नै किसिमले सम्बोधन गर्ने जनाएको छ। दरबारद्वारा जारी गरिएको विज्ञप्तिमा भनिएको छ, पछिल्ला केही वर्ष ह्यारी र मेगनका लागि चुनौतीपूर्ण रहेको थाहा पाउँदा पुरै शाही परिवार निकै दुखी छ। दुवैले उठाएको विषय, विशेष गरी रंगभेदसँग जोडिएको विषय निकै चिन्ताजनक छ। हुन सक्छ मानिसहरूले यसलाई अलग अलग तरिकाले सम्झिएका होलान्। हामीले यसलाई गम्भीरतापूर्वक लिएका छौँ। शाही परिवारले यसलाई निजी रूपमा सम्बोधनको प्रयास गर्नेछ। बकिंघम दरबारले शाही परिवारका सदस्य ह्यारी, मेगन र उनीहरूका छोरा आर्चीलाई धेरै माया गर्ने पनि बताएको छ। आर्चीको छालाको रङलाई लिएर दरबारमा टिप्पणी गरिएको आरोप लगाए पनि ह्यारीले यसमा महारानी एलिजाबेथ र राजकुमार फिलिपले नगरेको बताएका छन्। बेलायती विपक्षी दलका नेता कियर स्टार्मरले मेगनले उठाएका जातिवाद तथा मानसिक स्वास्थ्य परामर्शमा असहयोग गरेका विषयलाई गम्भीरतापूर्वक लिनुपर्ने बताएका छन्। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले भने यस विषयमा केही प्रतिक्रिया दिएका छैनन्। राजकुमार त्यागेका ह्यारीको न्यानो सम्बन्ध नेपाल र गोर्खा सैनिकहरूसँग निकट छ। ह्यारीले ब्रिटिस गोर्खासँग र नेपालमा धेरै समय बिताएका छन्। महाभूकम्प लगतै नेपाल भ्रमण गरेका राजकुमार ह्यारीले उत्तरी गोर्खा स्थित प्रभात किरण विद्यालयको पुनर्निर्माणमा समेत सघाएका थिए। अन्नपूर्ण हिमशृङ्खला तथा बर्दिया राष्ट्रिय निकुञ्जको प्राकृतिक सौन्दर्य आफूले कहिल्यै नभुल्ने ह्यारीले बताउने गरेका छन्। कुनै बेला अफगानिस्तान युद्धमा सँगै रहेका ह्यारीले गोर्खा सैनिकहरूको व्यवहारबाट निकै खुसी र गर्व महसुस गर्ने गरेको बताउने गरेका छन्। नेपाल र नेपाली प्रेमी उनै राजकुमार ह्यारी र उनकी पत्नी मेगन, उनीहरूले दिएको अन्तर्वार्ता, उनीहरूको बेलायती दरबारसँगको सम्बन्ध, भोगाई र गुनासाहरू, त्यसमा राजपरिवारको प्रतिक्रिया र यसबीच सबैभन्दा महत्त्वपूर्ण रूपमा उठेको रंगभेदको शिकार भएको प्रतिक्रिया, त्यो पनि विश्वकै एक उदाहरणीय मुलुकको उदाहरणीय राजपरिवारभित्रै। यसमा तपाईको प्रतिक्रिया के छ अवश्य व्यक्त गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।